अपराध गरेछ भनेको के?
होइन, कागजाती बाख्राले खुवाइदियो।
खतराको त अपराध
मान्छे मारेको छैन, लुटेको छैन, केही गरेको छैन।
के गरेछ र? उसले देशको लागि के गर्छ नि, हुटुटी बोकेर आएको व्यक्ति हो नि त ऊ त।
होइन, कागजाती बाख्राले खुवाइदियो, छैन त प्रमाणै छैन त। अनि बाख्राले खाइदियो प्रमाण जति मृत्यु कागज बाख्राले खाइदियो त। अनि होइन, गगनले
मनमानी सरकार चला।
हो, त्यही हो के।
भन्यो प्रमाण छ, प्रमाण छ, प्रमाण हो कि यहाँ कि पेस किन गरेन त नि, किन पेस गरेन त नि, पीडितलाई बरु न्याय दिन्छ बरु।
सरकारले सोचे चाहिँ रविलाई भित्र थुन्यो भने सहकारीको चाहिँ पैसा आउँछ भन्ने सोच सरकारमा सोच्यो होला, तर त्यसरी हुँदैन क्या।
त्यो चाहिँ त्यो अनि यो कुरा चाहिँ यसको बारेमा जनताले बुझिसकेको छैन क्या। पैसा जाम लाग्छ,
जम्मा यहाँ चाहिँ एमाले काङ्ग्रेस को को छ नि सबै यहाँ तिमीलाई थुनेपछि बल्ल पैसा निस्किन्छ कि, तिमीलाई कारबाही गरेपछि बल्ल पैसा निस्किन्छ कि।
पैसा जाम लाग्छ,
बरु सहकारी पीडितको बरु चाहिँ रविलाई चाहिँ बाहिर निस्केर उसले जसरी पनि निकाल्छ कि, निकाल्छ कि निकाल्छ अब।
सरकारी पैसा चाहिँ निकाल्छ उसले।
आन्दोलन गरिरहेको जस्तो हो
अनि
होइन कुन
रविलाई चाहिँ दोषी भनेर भन्ने पार्ने जनताको सामने होइन, रविलाई चाहिँ भित्र थुनायो भने हाम्रो राजनीतिक रोटी चाहिँ हामीले मजाले सेक्न पाउँछ भन्ने
अनि
सबै लुटेर आए।
आन्दोलन हो
रविले साथ दिन्छ नि, यत्रो जनताले साथ दिन्छ नि, तिम्रो जनताले साथ दिन्छ नि।
देशमा जति पनि पैसा छ के
अनिकाल लगाइसकेपछि यहाँ अनिकाल लगाइसकेपछि साँच्चै यो भन्नुहोस् त।
रविलाई थुन्ने सेटिङ मिलाउन आएको
होइन, गगनले भन्यो प्रमाण छ, प्रमाण छ, प्रमाण हो कि यहाँ कि पेस किन गरेन त नि, किन पेस गरेन त नि, गगनले पेस गर्नुपर्ने हो नि त।
हो, त्यही हो के। कुन मुखले बोलेको त?
मेन कुरो त्यो जीबी राईलाई ननिकाल्दाखेरि यो कुरा आएको हो कि
मेन होइन, जनतालाई दुःख दिनु पर्दैन होइन।
ल्याउनु पऱ्यो नि त, सरकारको दुश्मन त होइन।
पैसा चाहिँ यता परिवार खटाउनु आवश्यक छैन नि यहाँ, सिकिहाल्यो नि यार।
जीबी राईलाई लुगाएर राख्ने अनि सबै भार चाहिँ रविको माथि थुपारिदिने, रविलाई चाहिँ दोषी भनेर भन्ने पार्ने जनताको सामने होइन, रविलाई चाहिँ भित्र थुनायो भने हाम्रो राजनीतिक रोटी चाहिँ हामीले मजाले सेक्न पाउँछ भन्ने
होइन कुन अनि
सबै लुटेर आए।
आन्दोलन हो होइन। त्यो प्रमाण त आउनु पर्यो नि त।
होइन कुनसाको यो त
यता जनतालाई चाहिँ पूर्व पछाडि सबैलाई चाहिँ दुःख दिएछ नि, छैन
सबै पञ्चायतकाल पनि छैन, राणा शासन पनि छैन, पञ्चायतकाल पनि छैन कि यो
छैन कि
हो कि भन्नुहोस् त। बरु ऊ बाहिर बसेर बरु चाहिँ न्याय, बरु
कानुनमाथि टेकेर बोलिरहेको छ क्या यो।
सरकारले सोचे चाहिँ रविलाई भित्र थुन्यो भने सहकारीको चाहिँ पैसा आउँछ भन्ने सोच
पीडितलाई बरु न्याय दिन्छ बरु।
त्यो चाहिँ
सरकारमा सोच्यो होला, तर त्यसरी हुँदैन क्या।
त्यो अनि यो कुरा चाहिँ यसको बारेमा जनताले बुझिसकेको छैन क्या, बुझिसकेको छ क्या।
होइन, बरु सहकारी पीडितको बरु चाहिँ रविलाई चाहिँ बाहिर निस्केर उसले जसरी पनि निकाल्छ कि, निकाल्छ कि निकाल्छ अब।
रविलाई थुनेर सरकारी पैसा चाहिँ निकाल्छ उसले।
अनि उसले आन्दोलन गरिरहेको छ, निकाल्छ नि, निकाल्छु भनिरहेको छ नि, हो कि होइन भन्नुहोस् त।
होइन, हाम्रो देशमा एउटा कुरो के हामीले के बुझेछ भने भ्रष्टाचारको चाहिँ नियन्त्रण भयो भने होइन, भ्रष्टाचार नियन्त्रण भने हाम्रो देशमा चाहिँ पैसाको चाम आफै लाग्छ क्या, पैसा चाम लाग्छ,
आफै लाग्छ। जम्मा यहाँ चाहिँ एमाले काङ्ग्रेस को को छ नि सबै यहाँ तिमीलाई थुनेपछि बल्ल पैसा निस्किन्छ कि, तिमीलाई कारबाही गरेपछि बल्ल पैसा निस्किन्छ कि, त्यसो सरले त निस्किन्न।
पैसा चाम लाग्छ। कुनै देशको सहयोग लिनुपर्ने आवश्यकता पर्दैन क्या।
छैन छैन, पर्दैन। यता जनताले साथ दिएछ नि त नि, रविले साथ दिन्छ नि, यता जनताले साथ दिन्छ नि, तिम्रो जनताले साथ दिन्छ नि।
देशमा जति पनि पैसा छ के, यहाँ त भएको पैसा सबै विदेशमा लगेर राख्ने र आफ्नो पुस्ता सातौँ पुस्ता दसौँ पुस्ता है
अनि जम्मै किन होइन, 32 अर्ब किन खोजी गर्दैनन्? अनि 32 अर्ब किन खोजी बाहिर लगाएर आएको किन खोजी गर्दैनन्?
32 मात्र हो र भने अध्यक्ष कसले छ देशको?
नेपाली जनताले यो सरकारले किन खोजी गर्दैनन्? आफै सरकार छ, आफै भ्रष्टाचार गर्ने सुहाउँछ सुहाउँछ।
अनि
जनतालाई खाने माग छैन, चामल छैन, अन्न छैन, उहाँलाई पैसा लगाएर खन्याउने। यहाँ चाहिँ भिखमारी भएर भयो, भुकमारी भएर बस्नु परिरहेको छ यार। औषधि खाने पैसा छैन, चामल खाने पैसा छैन, दिनका दिन महँगी बढिरहेको छ। यस्तो पारा हो, यो पारा हो। कमोडिया लगाएर पैसा राख्ने, अराबरा लगाएर थन्काउने, कोठा कोठा लगाएर थन्काउने। हामी जनताले चाहिँ चामल खान नपाउने, भात खान नपाउने।
बिहानै 7 बजे ठाउँ होइन लगाइसक्यो।
अनिकाल लागिसकेछ यहाँ, अनिकाल लागिसकेछ साँच्चै यो भन्नुहोस् त। यो देशमा, यो नेपालमा अनिकाल लागिसकेछ। बरु पञ्चायतै ठिक थियो बरु हिजोको, जे भने एकजना 5जना 10जना भयो भने पञ्चायतै ठिक थियो बरु, पञ्चायत शासनै ठिक थियो।
पञ्चायत शासनै।
यस्तो त भएको थिएन नि त। हामी त भोगिआएकै जम्मै कुरो भोगिआयो। काङ्ग्रेसमा नै भोगियो, एमाले पनि भोग्यो, माओवादी पनि भोगियो। अहिले चाहिँ राबरबाई निस्क्यो, नयाँ जनता, नयाँ मान्छे पार्टी खोलेको छ नि त। नयाँ पार्टी केही न केही गरौँला भन्ने।